नमस्ते सबैजनालाई। हामीले क्लास 9 को कोर्स स्टार्ट गरेका छौँ। सबभन्दा पहिला तपाईहरुलाई केही जानकारी दिइहालौँ। आज हामी साइन्सको क्लास 9 को फोर्स एन्ड मोसन स्टार्ट गर्दैछौँ। हेर्नुहोस्, यदि तपाईहरु क्लास 9 मा हुनुहुन्छ भने तपाईले आफूलाई लक्की फिल गर्नुहोस्, किनभने क्लास 9 लाई त्यति भ्याल्यु दिइँदैन। तर जब मान्छे 11 12 मा जान्छ 9 को धेरै कुराहरू आउँछ। त्यति मात्रै नभएर 10 मा पनि 9 को धेरै कन्सेप्टहरू आउँछ, तर 10 भन्दा अलिकति भास्ट नै हुन्छ टपिकहरू 9 मा। यो कुरा चाहिँ तपाईले ध्यान दिनुपर्ने हुन्छ। र तपाईहरुले अहिले पढ्दाखेरि जसरी पनि नम्बर आओस्, ए म त फेल हुन्छु यो त्यो भनेर पढ्नु भएको छ र त्यही तरिकाले 9 10 त भइहाल्छ। तर जब तपाईँ 11 12 मा जानुहुन्छ यही तरिकाले तपाईलाई ब्याक गर्छ, मतलब तपाईलाई डाउनफल गराउँछ। अब हामी आज पढ्दैछौँ क्लास 9 को फोर्स एन्ड मोसन। यहाँ मेरो मेन एम के हो भन्दाखेरि तपाईहरुलाई कन्सेप्ट क्लियर गर्ने। सबभन्दा पहिला त फोर्स मोसन जुन पनि टपिक छ त्यो टपिकले भन्न के खोज्दैछ फर्स्ट कुरा सबभन्दा इम्पोर्टेन्ट। एकछिन फ्यान अन गरौँ। त्यसपछि हामी 10 मा जान्छौँ, 10 मा कस्तो टाइपको क्वेसन हुन्छ र यो जुन टपिक हामी पढ्दैछौँ यो टपिकले 11 12 मा कहाँ मद्दत गर्छ, या फिर तपाईँ सिटिभिटीको प्रिपरेसन केही गर्नुहुन्छ भने यो टपिकले भविष्यमा तपाईँ इन्जिनियरिङ मेडिकल जे पनि गर्न चाहनुहुन्छ भने फिजिक्स तपाईँलाई पढ्नु नै पर्छ। र यो टपिक, यो मैले जस्ट स्याम्पल भनेको तपाईँलाई, अरू सब टपिकले कतिको मद्दत गर्छ त्यही अनुसार हामी यहाँ कोर्सलाई डिजाइन गरेर तपाईँको लागि ल्याउँदैछौँ। अब हामी क्लास 9 को फर्स्ट च्याप्टर फिजिक्सको है फोर्स एन्ड मोसन स्टार्ट गरौँ। फोर्स एन्ड मोसन, फोर्स भनेको र मोसन भनेको के हो? मोसन भनेको कुनै कुरा यदि मुभ गर्दैछ भने यसलाई मोसन भन्छौँ। फोर्स भनेको एजेन्ट हो, एजेन्ट जसले कसैलाई मुभ गराउँदैछ। सपोज हेर्नुहोस् है, एउटा यहाँ ढुङ्गा तपाईँले राख्नु भएको छ, ठिक छ। यो ढुङ्गा ए पोजिसनमा छ, ए पोजिसनदेखि बी पोजिसनमा मुभ गर्दैछ भने यो एदेखि बीमा जाँदा यसको मुभमेन्ट भयो भने मुभमेन्ट हुने बित्तिकै यसलाई हामी के भन्छौँ? यो मोसनमा छ। यही मोसनको बारेमा हामी पढ्छौँ। एदेखि बीमा गयो त कति, मतलब कहाँ एदेखि बीसम्म गयो भने यसमा के के भएको छ? सबभन्दा पहिला त यो डिस्प्लेसमेन्ट हुन्छ यसको है, डिस्प्लेसमेन्ट, ठिक छ, या फेरि भनौँ डिस्टेन्स। सबको बारेमा हामी डिटेलमा पढ्छौँ। एदेखि बीसम्म तपाईँ घरदेखि स्कुल जानुभयो भने कि डिस्प्लेसमेन्ट डिस्टेन्स हुन्छ, तपाईँले त्यति डिस्टेन्स कभर गर्नुभयो। त्यसपछि भेलोसिटी, हामीले भेलोसिटीको कुरा गर्छौँ है, इनिसियल र फाइनल गरेर दुईटा भेलोसिटी। त्यसपछि एसेलरेसनको कुरा गर्छौँ, दुई टाइपको एसेलरेसन हुन्छ, एसेलरेसन र रिटार्डेसन या फेरि डिएसेलरेसन। अनि टाइम कति लाग्यो, ठिक छ। यो कुराहरूको बारेमा हामीले के गर्छौँ, मोसन पढ्दाखेरि गर्छौँ। सब डिटेलमा म भन्ने छु है। एकछिन अलिकति क्यामेरालाई क्लियर गरौँ, तपाईँले सबै कुरा डिटेलमा पाउनुहुनेछ। अब यति भयो हाम्रो मोसनको बारेमा। अब फोर्स केले गर्दा ए बीसम्म गयो, चाहे जुनसुकै दुनियाँको कुरा होस्, यदि त्यो कतै जाँदैछ भने त्यसको बिहाइन्ड, त्यसको पछाडि केही न केही हुन्छ, त्यसले नै त्यसलाई मुभ गराएको हुन्छ, या फेरि कोही मोसन छ भने त्यहाँ फोर्सको इन्भल्भमेन्ट हुन्छ। अब यसलाई सपोज एकजनाले यसरी धकेल्दैछ भने त्यसले जे लिएर धकेल्दैछ नि त्यसलाई नै हामी के भन्छौँ, फोर्स भन्छौँ है। अब सबको डिटेलमा त हामी पढ्छौँ, फोर्सको बारेमा केही के भनिदिउँ। फोर्स इक्वल टु हुन्छ हाम्रो MA, F equal to MA, mass into acceleration. अहिले हामी डिटेलमा पढ्छौँ नै सबै कुराको बारेमा। मास भनेको तपाईँलाई थाहा छ केजी, एसेलरेसन भनेको मिटर पर सेकेन्ड स्क्वायर। त यसैलाई हामी के भन्छौँ, एसआई युनिट हो यसको। तर यसको एसआई युनिट अर्को पनि छ, त्यसलाई हामी के भन्छौँ, न्युटन है, या फेरि यसलाई सर्टकटमा लेख्दा एन भनेर लेख्छौँ, यसको एसआई युनिट हो है। डाइमेन्सनल फर्मुला चाहिँ तपाईँहरूलाई अहिले त्यति आवश्यकता छैन, तैपनि जब हामी टपिकहरू पढ्दै जान्छौँ तपाईँलाई डाइमेन्सनल फर्मुलाको कन्सेप्टहरू भन्छु। सपोज तपाईँ इमेजिन गर्नुहोस् एउटा कार छ है, यो कार ए पोजिसनदेखि बी पोजिसनसम्म गयो है। हामीले एदेखि बीसम्म गयो भने यसको भेलोसिटी एकदम सुरुमा कति भेलोसिटी थियो, त्यसपछि लास्टमा कति भेलोसिटी पुग्यो, त्यसपछि कति डिस्टेन्स, यसले डिस्टेन्सलाई एसले डिनोट गर्छौँ। अहिले सब कुरा डिटेलमा तपाईँलाई भन्छु, अहिले चाहिँ बेसिक कुराहरू बुझौँ। अब यसमा कति फोर्स छ, फोर्स किनभने यो कार चल्दैछ भने इन्जिनले त्यसको के भन्छ टायरहरूलाई घुमाउँदैछ, चक्कालाई घुमाउँदैछ भने इन्जिनले पावर लगाउँदैछ, यानि कि इन्जिनले फोर्स लगाउँदैछ, जसले गर्दा कार यहाँदेखि यहाँसम्म गएको छ। कति फोर्स के कस्तो त्यो सबै हामी पढ्छौँ है। र यस्तै यस्तै कुराहरू, सपोज एउटा केही रकेट है, यो त मान्छे जस्तो भनौँ, सपोज यो रकेट हाम्रो यहाँबाट फ्लाइ गरिरहेको छौँ हामी, या रकेट बमहरू तपाईँहरूले छुरछुरी के के हुन्छ नि, रकेट फ्लाइ हुँदैछ भने रकेट माथितिर जान्छ, माथितिर यसको के हुन्छ भन्दाखेरि मोसन हुन्छ।
र यसले यतातिरबाट के गर्छ? ग्यास छोड्दै माथि जान्छ र यहाँ के हुन्छ? यहाँ एक्सन हुँदैछ र अर्को के हुँदैछ? रियाक्सन हुँदैछ। मतलब या फेरि भनौँ यसलाई तलतिर ग्यास जानु भनेको एक्सन भयो, त्यो एक्सनले गर्दा यो माथि गयो। जति फोर्स माथि जाँदैछ त्यति फोर्स तल जाँदैछ, या फेरि जति तल यसले के भन्छ, जति तल यसले फाल्दैछ ग्यास त्यति नै माथि जाँदैछ। त धेरै कुराहरू छ जुन हामी अहिले डिटेलमा पढ्छौँ। अब स्टार्ट गरौँ यहाँबाट, जहाँ हामीले डिस्टेन्स डिस्प्लेसमेन्टबाट स्टार्ट गरिरहेको छौँ। र यहाँ म डेफिनेसन, एसआई युनिट, डाइमेन्सन्स, त्यसपछि सायद यहीँ डिफरेन्स बिट्विन पनि हामी गर्छौँ। एकदम डिस्टेन्स डिस्प्लेसमेन्टको आजदेखि जिन्दगीभरिको सबै कन्सेप्ट, तपाईँले केही नबुझेको कुरा छ भने जिन्दगीभरिको लागि पुग्छ। सपोज हेर्नुहोस् है, ए पोइन्ट छ, बी पोइन्ट छ। अब म के भयो, ए पोइन्ट मेरो घर हो, विचार गर्नुहोस् राम्रोसँग है, केही आत्तिनु पर्दैन अहिले। बी पोइन्ट मेरो के हो? स्कुल हो। अब घरबाट स्कुल जाने एउटा केबल कार छ, यसरी वायर बाँधेको छ, म केबल कारमा चढेँ, सुइँ एदेखि बीसम्म गएँ, ठिक छ। अर्को मेरो एउटा साथी छ, त्यसको घर यहाँ छ, म जान्छु साथीको घर अनि यसरी यसरी घुम्दै घुम्दै बाटो जान्छु। अर्को कुन बाटो छ? यसरी आइसक्रिमको पसल छ, आइसक्रिम खाँदै म जान्छु। अर्को कुन बाटो छ? अर्को यो बाटो छ। अर्को कुन बाटो छ? यो बाटो छ। यसरी यसरी गरेर हाम्रो स्कुल, घरबाट स्कुल जाने मल्टिपल बाटोहरू हुन्छ। अब सपोज यो बाटोहरूलाई हामीले डिनोट गर्दैछौँ ए जहाँ केबल कार, अर्को वे बी भयो, अर्को सी भयो, अर्को डी भयो, अर्को ई भयो। भनेपछि यहाँबाट हामीले एउटा कुरा बुझ्नुपर्ने हुन्छ, ए भनेको डिस्प्लेसमेन्ट हो र बी, सी, डी, ई यो सब भनेको हाम्रो के हो? ए डिस्प्लेसमेन्ट हो है, बिसिडिई डिस्टेन्स हो। अब डिस्टेन्स र डिस्प्लेसमेन्टको तपाईँले लगभग सबै कुरा थाहा पाउनुभयो होला। अब हेर्नुहोस् है के भएको छ, एदेखि बीसम्म जाँदैछौँ भने यहाँ यदि मैले वायर यहाँदेखि यहाँ ल्याएँ भने सबभन्दा सर्टेस्ट डिस्टेन्स कुन भयो? ए वाला पाथ भयो सबभन्दा सर्टेस्ट, यानि कि सबभन्दा कम दूरीको डिस्टेन्स। मलाई यहाँदेखि त्यो पोइन्टमा जानु छ भने सिधा गयो भने यो डिस्टेन्स भयो, त्यही घुमेर गयो त्यो पनि डिस्टेन्स, अर्कोपल्ट घुमेर गयो भने त्यो पनि डिस्टेन्स हो। तर जुन म सिधा गएको थिएँ त्यसलाई डिस्प्लेसमेन्ट पनि भनिन्छ। यसको मतलब के हो भन्दाखेरि नि एलाई हामी डिस्टेन्स पनि भन्छौँ, ठिक छ। डिस्टेन्स भनेको एदेखि बीसम्म जाने पाथलाई हामी के भन्छौँ? डिस्टेन्स भन्छौँ, चाहे त्यो सानो होस् ठुलो होस्। तर डिस्प्लेसमेन्ट भनेको एउटा मात्रै पाथ जुन ठ्याक्कै त्यहाँदेखि त्यहाँसम्मको सर्टेस्ट पाथ हो। अब सपोज ए पोइन्टदेखि बी पोइन्ट जानु छ, यो पोइन्ट यो स्ट्रेट लाइन भनेको हाम्रो सर्टेस्ट पाथ हो। अब अरू जुनसुकै पाथ यो बाहेकको बनाउनुहोस्, त्यो पाथ यो सर्टेस्ट भन्दा अलिकति 1 सेन्टिमिटर भए पनि बढी नै हुन्छ। यसको मतलब डिस्प्लेसमेन्ट भनेको के हो भन्दाखेरि कुनै दुईटा पोइन्टको सर्टेस्ट पाथ। अब यहाँ हामीले डिस्टेन्स भनेको र डिस्प्लेसमेन्ट भनेको बुझ्यौँ। अब डिस्टेन्सलाई हामीले भन्छौँ स्केलर क्वान्टिटी र डिस्प्लेसमेन्टलाई हामी भन्छौँ भेक्टर क्वान्टिटी। अब स्केलर क्वान्टिटी र भेक्टर क्वान्टिटी हो के? स्केलर क्वान्टिटी भनेको त्यो क्वान्टिटी हो जसमा म्याग्निट्युड मात्रै डिपेन्ड हुन्छ। म्याग्निट्युड भनेको भ्याल्यु, ठिक छ, भ्याल्यु, र यसमा म्याग्निट्युड प्लस डाइरेक्सन पनि के हुन्छ? डिपेन्ड हुन्छ है। जस्तै हामीले यहाँ हेर्न सक्छौँ एदेखि बी पाथसम्म जाँदैछौँ भने एदेखि बी यता इस्ट हो, यता सपोज वेस्ट हो भने इस्टदेखि वेस्टतिर, मतलब एदेखि बी वेस्ट, ठ्याक्कै वेस्ट भन्ने बित्तिकै वेस्ट भनेको स्ट्रेट लाइन मात्रै हुन्छ। यहाँ भएको भए सी पोइन्ट भएको एदेखि सी नर्थ इस्ट, या फेरि भनौँ इस्टबाट 30 डिग्री 40 जतिसुकै होस् त्यो, तर ठ्याक्कै एउटा मात्रै पाथ हुन्छ। त त्यस्तोलाई हामी डिस्प्लेसमेन्ट भन्छौँ, अर्कोलाई डिस्टेन्स भन्छौँ। डिस्प्लेसमेन्टमा डाइरेक्सनले पनि म्याटर गर्छ। जस्तै मलाई एउटा कुरा भन्छु, एदेखि बीसम्म जानु छ, मैले वेस्ट भने, इस्टदेखि वेस्ट भने भने यो एउटा पाथ भयो। एदेखि बीसम्म जानु छ, केही डाइरेक्सन भन्न भने त यता तपाईँ गएर पनि कता कताबाट घुमेर भए पनि जान सक्नुहुन्छ नि त, त्यसलाई हामी के भन्छौँ? डिस्टेन्स भन्छौँ। त यसरी हामीले डिस्टेन्स र डिस्प्लेसमेन्ट बुझ्न सक्छौँ, स्केलर र भेक्टर क्वान्टिटी है। बुझ्यो यहाँसम्म सबै कुराहरू एकदम स्केलर र भेक्टर क्वान्टिटीको। अब यसको सिमिल्यारिटिजहरू के के हो? स्केलर र भेक्टर क्वान्टिटिजको हामी सिमिल्यारिटिज हेर्छौँ, ठिक छ। सिमिल्यारिटिज भनेको एसआई युनिट, एसआई युनिट दुइटैको के हुन्छ? मिटर हुन्छ। यानि कि एक पोइन्टदेखि अर्को पोइन्टसम्मको डिस्टेन्सलाई हामीले केमा मेजर गर्छौँ? मिटरमा मेजर गर्छौँ, त्यसलाई हामी एसआई युनिट भन्छौँ है। सिमिल्यारिटिज यसको भयो। अर्को डेफिनेसन भनेको shortest path between two point is displacement, path between two point is distance. अनि एसआई युनिट बुझिहाल्यौँ। डाइमेन्सन, डाइमेन्सन भनेको नि जस्तै एम यदि मास छ जसको एसआई युनिट केजी हो, केजी छ भने त्यसलाई एमले डिनोट गर्छौँ। एल भनेको यदि लेन्थ छ जसको डिस्टेन्स एल, अनि टी भनेको यदि लेन्थ भनेको मिटर, टी भनेको टाइम छ जसलाई हामीले एसले डिनोट गर्छौँ। त एम भयो भने यसको डाइमेन्सनल फर्मुला के हुन्छ हाम्रो? अहिलेदेखि नै बुझौँ, अलिअलि इम्पोर्टेन्ट कुरा हो त्यही भएर। सरी, लेन्थ छ भने यसको डाइमेन्सनल फर्मुला हाम्रो एल हुन्छ। यो सिमिल्यारिटिज भयो। अब हामीले डिस्टेन्स र डिस्प्लेसमेन्टको डिफरेन्सहरू पत्ता गरौँ है। डिस्टेन्स र डिस्प्लेसमेन्ट तपाईहरुले आफ्नो बुकबाट पनि हेर्न सक्नुहुन्छ। सबभन्दा पहिला त म बुकमा हेरौँ कस्तो टाइप के के डिफरेन्स छ, त्यसपछि हामी अगाडि बढ्दै जान्छौँ। कन्सेप्टहरू, it depends on path taken by body. हेर्नुहोस् है ध्यान दिएर, डिस्टेन्स भनेको it depends on path taken by body, path taken by body. अर्को छ it is shortest distance, या फेरि it depend on initial and final position of the body. Initial र फाइनल थाहा भयो भने दुइटाले जोडिदिने, त्यो हाम्रो डिस्प्लेसमेन्ट भयो। अनि डिस्टेन्स भनेको यो स्केलर क्वान्टिटी हो, यो भनेको हाम्रो भेक्टर क्वान्टिटी हो। अनि स्केलर क्वान्टिटी हुने बित्तिकै कि त्यसको भ्यालु जिरो हुन्छ, होइन होइन, स्केलर क्वान्टिटी हुने बित्तिकै हामीलाई डाइरेक्सनसँग मतलब भएन, यसको भ्यालु जहिले पनि पोजिटिभ हुन्छ। तर भेक्टर भन्ने बित्तिकै कि त पोजिटिभ हुन्छ, कि त नेगेटिभ हुन्छ, कि त जिरो हुन्छ है। अनि अर्को लास्टमा छ it can not be zero, it can be zero. यो जिरो हुनसक्छ। जिरो कसरी हेर्नु है ध्यान दिएर। Suppose it can not be zero लेखिहाल्नुहोस् है, can't be zero, it can be zero. जस्तै ए पोइन्टदेखि म स्टार्ट गरेँ आफ्नो ट्राभल, बी सी डी यताउता पुग्दै पुग्दै फेरि एमा आयो भने जति हामीले ट्राभल गऱ्यौँ 5 किलोमिटर, त्यो भनेको हाम्रो के हो? डिस्टेन्स भयो। तर फर्स्ट पोइन्ट र लास्ट पोइन्ट यदि सेम छ भने जति घुमेर आए पनि डिस्प्लेसमेन्ट हाम्रो कति भयो? 0 किलोमिटर। 0 किलोमिटर के हुन्छ यहाँ? डिस्प्लेसमेन्ट हुन्छ। यो चाहिँ हामीलाई राम्रोसँग बुझिराख्नुपर्छ। यसरी हामीले डिस्टेन्स र डिस्प्लेसमेन्टको कन्सेप्ट चाहिँ अलिअलि हाम्रो क्लियर हुन्छ। अब हामी अर्को पोइन्टमा जान्छौँ है। अब यहाँ अर्को छ स्पिड र भेलोसिटी। यहाँ ध्यान दिनुहोस् है। अब तपाईँ ए पोइन्टदेखि बी पोइन्टमा जाँदै हुन्छ, सपोज ए पोइन्टदेखि बी पोइन्टमा जाँदै हुन्छ, यहाँ तपाईँको डिस्प्लेसमेन्ट हुँदैछ, यानि कि तपाईँ सर्टेस्ट पाथबाट एकदम सिधा गइराख्नु भएको छ, या त एदेखि सी हुँदै बीमा जाँदै हुन्छ, जहाँ तपाईँको के हुँदैछ? डिस्टेन्स हुँदैछ भने। अब कोही मान्छे 5 मिनटमा पुग्छ, कोही 10 मिनटमा, कोही 25 मिनटमा पुग्छ भनेपछि जो ढिलो पुग्यो त्यसको स्पिड के छ? कम छ। जो छिटो पुग्यो त्यसको स्पिड बढी छ। यसको मतलब के हो भन्दाखेरि जो छिटो पुग्दैछ त्यसको स्पिड बढी हुँदैछ। मतलब जस्तै तपाईँ स्कुल जाँदै हुनुहुन्छ, जसले टाइम बढी लगायो त्यसको स्पिड के हुन्छ? ध्यान दिएर बुझ्ने कोसिस गर्नुहोस् है। टाइम बढी लगायो भने स्पिड कम हुन्छ र अर्को भाइस भर्सा, टाइम कम लगायो भने स्पिड बढी। तपाईँलाई कहीँ छिटो पुग्नु छ भने तपाईँ के गर्नुहुन्छ? छिटो पुग्नु भनेको टाइम कम लगाउनु छ भने तपाईँले आफ्नो स्पिडलाई के गर्नुहुन्छ? बढाउनुहुन्छ। डिस्टेन्स त्यति नै हुन्छ। अब यहाँबाट हामी के बुझ्न सक्छौँ भने स्पिड जुन छ नि, स्पिड इक्वल टु हुन्छ हाम्रो डिस्टेन्स बाई टाइम टेकन। यो कसरी? र डिस्टेन्सलाई हामीले एसले डिनोट गर्छौँ बाई टी है। डिस्प्लेसमेन्ट डिस्टेन्सलाई एसले डिनोट गर्छौँ। अब फेरि हेर्नुहोस्, टाइम बढी छ भने स्पिड के छ? कम छ। यसको मतलब स्पिड र टाइम एकअर्कासँग इन्भर्सली प्रोपोर्सनल छ। किन? किनभने डिस्टेन्स हाम्रो कन्स्ट्यान्ट छ। स्पिड र टाइम के छ? Inversely. Speed equal to distance by time. जति धेरै टाइम त्यति धेरै, त्यति कम स्पिड, जति कम टाइम त्यति धेरै स्पिड भनेको डिस्टेन्स बाई टाइम। अब त्यसै गरी भेलोसिटी भनेको डिस्प्लेसमेन्ट बाई टाइम टेकन। अब हेर्नुहोस् है, तपाईँ एदेखि बीसम्म जाँदै हुन्छ, तपाईँ यहाँ छ सपोज 100 मिटर, ठिक छ, तपाईँ 10 सेकेन्डमा पुग्नुभयो भने 100 मिटर बाई 10 भनेको कति भयो भन्दाखेरि 10 मिटर पर सेकेन्डको स्पिडले। तर कोही मान्छे 5 सेकेन्डमै पुगिहाल्यो भनेपछि कोही मान्छे 5 सेकेन्डमा पुग्यो, 100 मिटर छ बाई 5 सेकेन्डमा मात्रै पुग्यो भने के हुन्छ? 20 मिटर पर सेकेन्ड। मतलब तपाईँ पनि सेम ठाउँ 100 मिटर जानुभयो है, र अर्को मान्छे पनि 100 मिटर गयो, तर त्यो तपाईँ 10 सेकेन्डमा पुग्नुभयो, तपाईँको स्पिड छ 10 मिटर पर सेकेन्ड है, अर्को मान्छेको स्पिड छ हाम्रो कति? 20 मिटर पर सेकेन्ड। किन? किनभने त्यसले तपाईँभन्दा कम टाइममा पुग्यो, त्यो अलिक छिटो पुग्यो। त यसरी हामीले स्पिड र भेलोसिटी बुझ्न सक्छौँ है, ठिक छ। र जहाँ पनि अब दुइटैको हामीले डिफरेन्स भन्दा पनि अलिकति हेरौँ, स्पिड र भेलोसिटीको अलिक डिफरेन्स हामी पत्ता गर्छौँ, ठिक छ। अब स्पिड छ भने स्पिडको एस बाई टी भयो भने यसलाई हामी मिटर पर सेकेन्ड गर्छौँ। यो कुन हो हाम्रो एसआई युनिट। अहिले फेरि म बुझाउँछु एकछिन। यसको एसआई युनिट पनि के हुन्छ? Metre per second. अब सिजिएस युनिट यिनीहरूको कति हुन्छ? सिजिएस भनेको centimetre per second. MKS unit यसको कति हुन्छ? अलिक डिटेलमै पढौँ। एम भनेको मिटर, किलोग्राम र सेकेन्ड, अनि अर्को हुन्छ FPS unit, feet, pound, second. यसरी हामीले सिजिएस युनिटमा पनि यसलाई लेख्यौँ सेन्टिमिटर पर सेकेन्ड है। SI unit, CGS unit. CGS युनिटमा के हुन्छ? सेन्टिमिटर, ग्राम र टाइमलाई सेकेन्डमा हामी मेजर गर्छौँ। यसरी हाम्रो स्पिड र भेलोसिटी के भयो, हामीले कन्सेप्ट बुझ्यौँ है। तपाईँ बाइक लिएर जाँदै हुन्छ, तपाईँ र तपाईँको साथी दुइटै जाँदै हुन्छ, तपाईँले अलिकति एक्सिलेटर धेरै दिनुभयो भने तपाईँ स्पिडमा जाँदै हुन्छ, त्योभन्दा बढी स्पिड छ तपाईँको, अनि तपाईँ छिटो पुग्नुहुन्छ। किनभने तपाईँको स्पिड बढी छ भने तपाईँले टाइम कम लिनुहुन्छ, तपाईँको साथीको स्पिड कम छ भने त्यसले टाइम बढी लिन्छ। यो स्पिड र भेलोसिटी कन्सेप्ट हामीले बुझ्यौँ है। अब यहाँ छ युनिफर्म र नन युनिफर्म स्पिड। एउटा कुरा याद राख्नु है, ठिक छ। ए पोइन्ट छ, यसरी यसरी एउटा बाटो छ, एउटै बाटो छ, हामीलाई डेस्टिनेसन छ बी। यो मेरो घर हो, गाउँ है, सुनसरी, ठिक छ। यो चाहिँ म जहाँ बस्छु त्यहाँ विराटनगर। अब के भयो भन्दाखेरि म काम स्टार्ट गरेँ, एदेखि हुँदै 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 सुरुमा एउटा पोइन्ट आयो, सपोज बी, बी त पुग्नु छ, सी भन्ने ठाउँ आयो, डी भन्ने ठाउँ आयो, फेरि ई भन्ने ठाउँ आयो, एफ भन्ने ठाउँ आयो। अब के हुँदैछ, गर्दै गर्दै म फेरि बीसम्म पुगेँ। अब के हुँदैछ, यहाँ मेरो स्पिड थियो सपोज 5 मिटर पर सेकेन्ड, हुँदै हुँदै यहाँ भयो 10 मिटर पर सेकेन्ड, फेरि यहाँ पनि 10 मिटर पर सेकेन्ड नै छ, यहाँसम्म 10 मिटर पर सेकेन्ड नै छ। फेरि यहाँ मेरो 15 मिटर अलिकति फ्री बाटो पाएँ, बी अब घर पुग्न आँटेको छु, खुसीले अलिकति स्पिड बढाइदिएँ, यहाँ आएर 0 मिटर पर सेकेन्ड भयो। अब यहाँ हामीले के बुझ्न सक्छौँ भने म त किनभने स्ट्रेट लाइनमा गएको भए पो भेलोसिटी हुन्थ्यो, यहाँ स्ट्रेट लाइन छैन, मेरो गाउँ हाम्रो बाटो साटो त्यताउता हुँदै जान्छ नि त, हो यहाँ हाम्रो स्पिड हुँदैछ। अब स्पिड यहाँ के छ भन्दाखेरि मेरो स्पिड घट्दै बढ्दै घट्दै बढ्दै 5 10 10 10 10, तर यो पोइन्टदेखि लिएर यो पोइन्टसम्म जुन मेरो स्पिड छ, यो स्पिड मेरो युनिफर्म छ है। यसलाई म के भन्छु भन्दाखेरि युनिफर्म स्पिड। यहाँदेखि यहाँसम्मको स्पिड नन युनिफर्म छ। ध्यान दिएर बुझौँ है, टुक्रा टुक्रा हेर्ने हो भने यहाँदेखि यहाँसम्म पनि नन युनिफर्म छ, नन युनिफर्म, नन युनिफर्म। र ओभरअलको यदि हेर्ने हो भने ओभरअलको स्पिड मेरो के छ? नन युनिफर्म छ। किन नन युनिफर्म भनेको एउटै स्पिडमा नजानु, स्पिड घट्दै बढ्दै गरेर जानु, त्यसलाई हामी के भन्छौँ भन्दा नन युनिफर्म भन्छौँ। अब यहाँ भेलोसिटी छ युनिफर्म र भेरिएबल भेलोसिटी। सपोज अब प्राय भेलोसिटी कहाँ युज हुन्छ हामीले, जस्तै एलन मस्कले रकेट लन्च गरौँ, यहाँ पृथ्वी हो, यो ए पोइन्टमा रकेट छ हाम्रो, ठिक छ। अब एलन मस्कले रकेट लन्च गरेको छ, रकेट बी पोइन्टमा पुग्दैछ, ठिक छ। अब के भयो भन्दाखेरि यसको स्पिड छ 5 मिटर पर सेकेन्ड, एक्जाम्पल हो यो, यहाँसम्म पनि 5 मिटर पर सेकेन्ड भयो भने यसलाई हामी के भन्छौँ? भेरिएबल, यो युनिफर्म भेलोसिटी। यसलाई हामी के भन्छौँ भन्दाखेरि युनिफर्म भेलोसिटी, किनभने 5 छ 5मै रहिरह्यो। तर तपाईँ ए पोइन्टदेखि बी पोइन्टमा जाँदै हुन्छ एकदम स्ट्रेट लाइनमा है। फेरि भेलोसिटी भन्ने बित्तिकै स्ट्रेट लाइन, स्ट्रेट लाइनमा जाँदै हुन्छ, जाँदा जाँदै बिच, अब नेपालको बाटो बिचमा खाल्डो, ब्रेक त अलिअलि भए पनि लिनु पर्यो, जाँदा जाँदै बिचमा बाख्रा आउँदै त हाम्रो के भयो स्पिड यहाँ सपोज 50 मिटर पर सेकेन्ड, फेरि ढक हुने होइन सर, एलन मस्कको 5 मिटर पर सेकेन्ड, हाम्रो speed 50 metre per second, example भन्ने कुरा हुन्छ। 50 मिटर पर सेकेन्ड भयो, यहाँ 5 मिटर पर सेकेन्ड भयो, यहाँ फेरि 3 मिटर बाख्रा आएको थियो, यहाँ फेरि हाँस आयो, के के आयो, त यो यसलाई हामी के भन्छौँ? भेरिएबल भेलोसिटी, ठिक छ। ठिक छ, यहाँसम्म कन्सेप्ट मात्रै हामीले अहिले क्लियर गर्ने हो। Difference between speed and velocity, यहीँ डिफरेन्स गरौँ है। स्पिड छ, स्पिड, अर्को हाम्रो भेलोसिटी है। पहिला बुकमा के के भनेको छ त्यसलाई राम्रोसँग इलाबोरेट गरौँ है। एभरेज भेलोसिटी भनेको initial plus final by 2, ठिक छ। एभरेज भेलोसिटी भन्ने कन्सेप्ट पनि छ एउटा है। एभरेज भेलोसिटी भनेको initial velocity plus final velocity by 2, ठिक छ। अब स्पिड र भेलोसिटी छ भने distance travel by body per unit time, यसलाई हामी भन्छौँ distance travelled by body, travelled by body per unit time, यसलाई हामी भन्छौँ displacement by body per unit time, ठिक छ। अनि त्यसपछि यो चाहिँ हाम्रो यो पनि स्केलर क्वान्टिटी भयो, यो हाम्रो के भयो? भेक्टर क्वान्टिटी भयो। It can never be zero, it can be zero, positive or negative है। It is always positive यताउता लेख्न सक्छौँ। र भेक्टर भन्ने बित्तिकै it depends on direction. चारटा लेख्न भनेको छ भने नि भेक्टर भन्ने बित्तिकै direction, it depends on it does not depend on direction yeah it depends on magnitude only. म के भन्छु, कन्सेप्ट राम्रोसँग बुझ्नुहोस्, सब कुरा राम्रोसँग गर्नुहोस्, बुक पल्टाउने हो त्यहाँ राम्रोसँग बुझ्ने कोसिस गर्ने हो। अर्कोमा हामी के गर्छौँ भन्दाखेरि न्युमेरिकल गर्छौँ, तर यहाँ एउटा कुरा बुझौँ। अब के भयो, यहाँ हाम्रो कन्डिसन एउटा छ, ए पोइन्टमा तपाईँ हुन्छ, तपाईँलाई जानु छ बी पोइन्टमा, तर कोही मान्छे छ जसको घर सी पोइन्टमा छ, उसलाई पनि लिनु छ, गर्दै गर्दै डीमा उसलाई ओर्लाएर फेरि जानु छ बीमा है। ए पोइन्ट भयो विराटनगर, बी पोइन्ट भयो मेरो घर सुनसरी, अनि अब सी पोइन्टमा तपाईँको फ्रेन्डको घर छ, अनि डी पोइन्टमा फ्रेन्डको मामा घर छ। अब तपाईँ जाँदै हुनुहुन्छ, तपाईँलाई जानुपर्ने यताबाट सपोज है, अरू दिन यताबाट जानुहुन्थ्यो, अब साथीले भन्नु ओइ घर जाँदैछस् भने मलाई पनि छोडेर जानु। अब के गर्नुभयो, तपाईँको यहाँ स्पिड त स्टार्टिङमा त 0 मिटर पर सेकेन्ड हुन्छ, त्यसपछि तपाईँले स्पिड बढाउनु भयो, यहाँ 50 मिटर पर सेकेन्ड पुग्यो र सेम स्पिडमा तपाईँ जानुभयो यहाँ 50 मिटर पर सेकेन्ड, ध्यान दिएर बुझ्नुहोस् है। फेरि तपाईँले यहाँ 0 मिटर पर सेकेन्डमा पुग्नुभयो, फेरि तपाईँले यहाँ 50 मिटर पर सेकेन्ड पुर्याउनु भयो, यहाँसम्म 50 मिटर पर सेकेन्डमा जानुभयो है। ध्यान दिएर बुझ्ने कोसिस गर्नुहोस् है, के म गर्दैछु। फेरि 0 मिटर पर सेकेन्ड, फेरि यहाँदेखि 0 मिटर पर सेकेन्ड, बिचमा चाहिँ यहाँदेखि यहाँसम्म 30 मिटर पर सेकेन्ड थियो, तर यताबाट गएको भए तपाईँको स्पिड 0 मिटर पर सेकेन्ड है, यहाँ 30 मिटर पर सेकेन्ड, यहाँसम्म 30 मिटर पर सेकेन्ड, फेरि 0 मिटर। अब यहाँ के भयो भन्दाखेरि माथिको केस हेरौँ है, जिरोदेखि यहाँसम्म जानुभयो तपाईँ, जस्तै स्टार्ट गर्दैछु बाइक सुरुमा स्लोली हुन्छ, त्यसको भेलोसिटी कम हुन्छ, अनि भेलोसिटी चेन्ज हुँदै जान्छ। हामीले एक्सेलेटर लियौँ भने अलिकति स्पिड बढ्छ, स्पिड बढ्नुलाई नै हामी के भन्छौँ, स्पिड भनेको स्ट्रेट लाइन हो भने एकछिनको लागि दिमाग लाउनुहोस्, स्ट्रेट लाइनमा हामी जाँदैछौँ, जे पनि कारोबार हुँदैछ स्ट्रेट लाइनमै हुँदैछ। अब स्पिड यदि बढ्दैछ भने के हुँदैछ, किनभने एसेलरेसन भनेको भेक्टर क्वान्टिटी हो, त्यो भेलोसिटीको लागि मात्रै काम लाग्छ। यदि स्पिड बढाउँदैछौँ हामी भने के हुन्छ, सुरुमा भेलोसिटी कम थियो तर भेलोसिटी बढ्दै बढ्दै गयो, फेरि सेम भेलोसिटीमा गयो, फेरि भेलोसिटी घट्यो, फेरि स्पिड बढो घट्यो बढो घट्यो, त्यसैले हामी के भन्छौँ एसेलरेसन। हामी बाइकमा सुनेको छौँ एसेलेटर लेन, एसेलेरेटर लेन भन्छ नि, हो एसेलेरेटरले एसेलरेसन गराउँछ। अब यहाँ के भयो, जिरोदेखि 50 जुन पुग्यो नि त यसको भेलोसिटी 0 थियो 50, मतलब भेलोसिटी इन्क्रिज भयो विथ रेस्पेक्ट टु टाइम, त यसलाई हामी के भन्छौँ एसेलरेसन, ठिक छ। फेरि 50देखि 50मा भयो भने यहाँ एसेलरेसन इक्वल टु 0 या फेरि नो एसेलरेसन भन्छौँ यसलाई।
50 देखि 0मा गयो नि, यसलाई हामी के भन्छौँ? रिटार्डेसन, रिटार्डेसन या फेरि यसलाई भन्छौँ नेगेटिभ एसेलरेसन, या फेरि नेगेटिभ एसेलरेसन भनौँ है, या रिटार्डेसन भन्छौँ। फेरि मतलब स्पिड बढ्दैछ भने टाइम सँगसँगै त्यसलाई हामी एसेलरेसन भन्यौँ, होइन भने रिटार्डेसन। स्पिड घट्दैछ भने, सेममा जाँदैछ भने एसेलरेसन हाम्रो छैन भनेर बुझ्छौँ, एसेलरेसन 0 भयो। अब एसेलरेसन इक्वल टु के हुन्छ भन्दाखेरि change in velocity per unit time। कति भेलोसिटी चेन्ज हुँदैछ पर युनिट टाइम भनेको मतलब फाइनल, ध्यान दिएर बुझौँ है, velocity minus initial velocity by time। Final भेलोसिटीलाई भीले denote गर्छौँ, V minus U by T। Acceleration भनेको हाम्रो के हुन्छ? V minus U by T। र एसेलरेसन भनेको भेलोसिटी भनेको meter per second by second भनेको मिटर पर सेकेन्ड स्क्वायर। यसलाई हामी लेख्छौँ मिटर पर सेकेन्ड स्क्वायर। यो चाहिँ हाम्रो के हो? एसआई युनिट है, या फेरि सेन्टिमिटर पर सेकेन्ड स्क्वायर। यो हाम्रो के हो? सिजिएस युनिट है। एसआई युनिट र सिजिएस युनिट यहाँ हामीले लेख्यौँ। र यसको डाइमेन्सन के हुन्छ भन्दाखेरि ध्यान दिएर बुझौँ है, डाइमेन्सन हुन्छ मिटर, मिटर भनेको लेन्थ, टाइम भनेको टी माइनस टू है, लेन्थ टी माइनस टू। यो चाहिँ डाइमेन्सनल फर्मुला भयो। हामीले एसेलरेसन बुझ्यौँ, the rate of change of velocity is called acceleration। अब एउटा कन्डिसन म तपाईँलाई दिन्छु है। तपाईँ बाइकमा हुनुहुन्छ, ए पोजिसन है, 0 मिटर पर सेकेन्ड छ, B position 50 meter per second, C position 60 meter per second, ठिक छ, D position 20 meter per second, E position 0 meter per second। अब के भयो भन्दाखेरि हामीले एदेखि बी पोइन्टको एसेलरेसन निकालौँ। Acceleration equal to V minus U by T। र सबको बिचमा टाइम चाहिँ हाम्रो 5 सेकेन्ड छ। सबको बिचमा इन्टरभल टाइम कति छ? 5 सेकेन्ड छ। भनेपछि V minus U by T, V कति छ? फाइनल भेलोसिटी 50 छ, माइनस you भनेको 0 बाई टी भनेको 5, भनेपछि 50 बाई 5 भनेको 10 meter per second square। Acceleration हाम्रो कति छ? 10 meter per second square। यहाँसम्म सबै कुरा राम्रोसँग बुझ्यो। अब हामी के गर्छौँ? बीदेखि सीसम्म जान्छौँ है। ए वान भयो, ए टू, मतलब एदेखि बीसम्म, बीदेखि यदि सीसम्म जाँदैछौँ भने बीदेखि सीसम्म के हुन्छ भन्दाखेरि V minus U by T। V हाम्रो कति छ? 60 minus 50 by T भनेको 5, भनेको 2 meter per second square। ध्यान दिएर बुझौँ है। त्यसै गरी एदेखि बी, बीदेखि सी। अब हामी सीदेखि डी जाँदैछौँ सपोज है। ए थ्री कति हुन्छ? ए थ्री हुन्छ 20 minus 60 by 5 भनेपछि माइनस 40 बाई 5 भनेपछि minus 8 meter per second square। ध्यान दिएर बुझौँ है। फेरि डीदेखि ए कति हुन्छ हाम्रो? 0 minus 20 by 5 भनेको minus 4 meter per second square। अब यहाँ ध्यान दिएर बुझ्ने कोसिस गर्नुहोस्, एसेलरेसन र रिटार्डेसनको तपाईँले मिनिङ बुझ्नुहुन्छ। एदेखि बीसम्म जाँदा यसको स्पिड बढ्यो, बढ्यो त हाम्रो एसेलरेसन कति भयो? 10 meter per second square भनेर हामीले बुझ्यौँ। बीदेखि सीसम्म पनि स्पिड बढ्यो, 2 meter per second square। यो दुइटै हाम्रो एसेलरेसन भयो। तर सीदेखि डी जाँदा 60देखि अब केही आयो होला बिचमा, नेपाल हो, रोड ब्रेकर या केही बाख्रा कुखुरा, एकछिन ल यो ठिक छ। यस्तो भयो भने हामीले के गर्यौँ? यहाँ स्पिडलाई रोक्यौँ या फेरि ब्रेक लियौँ भने यहाँ minus 8 meter per second square। यसलाई हामी के भन्छौँ भन्दाखेरि रिटार्डेसन है, या नेगेटिभ एसेलरेसन या डिसेलरेसन, डिएसेलरेसन। डीदेखि ईसम्म फेरि हाम्रो स्पिड कम भयो भने minus 4 meter per second square भएको छ। यहाँसम्म हामीले बुझ्यौँ। अब हामीले के गर्छौँ? बेसिक कन्सेप्ट सबै बुझ्यौँ। अब यहाँ पछि अर्को भिडियोमा हामीले के पढ्छौँ भन्दाखेरि हेर्नुहोस्, मैले अब 10 को अलग टाइपले पढ्ने हो, 9को 9मा हामीलाई बोर्ड एक्जाम दिनु हुँदैन है, त्यही भएर 9मा कन्सेप्टलाई ज्यादा ध्यान दिउँ। सो 9 क्लासको कोर्स गर्दाखेरि हामीले अर्कै टाइपले पढ्छौँ। 9मा के छ? अब दुईवटा हामी कमसेकम के भन्छ न्युमेरिकल गर्छौँ, त्यसपछि हामी ग्राफ पढ्छौँ। ग्राफहरू यस्तो दुईवटा न्युमेरिकल र अर्कै यो पछिको भिडियोमा दुईवटा न्युमेरिकल र ग्राफ र ग्राफ सँगसँगै ग्राफ गर्दाखेरि त्यसको न्युमेरिकलहरू पनि गर्दै जान्छौँ र सबै कुरा डिटेलमा पढ्छौँ नै हामी। मैले यहाँ के भन्न खोज्दैछु खास कुरा भन्दाखेरि ग्राफहरू पढ्दाखेरि ग्राफको मिनिङ र जस्तै क्वेसन यो गऱ्यौँ, अब अर्को पार्टमा ठ्याक्कै तपाईँले न्युमेरिकल पाउनुहुन्छ। र फेरि पनि म के भन्दैछु भने तपाईँलाई, यदि तपाईँले यो कोर्स बाई गर्नुभएको छ, तपाईँले यो कोर्स राम्रो लागेको छ भने तपाईँ आफ्नो साथीहरूलाई नै सेयर गर्नुहोस् जति छिटो हुन सक्छ। एन्ड I hope तपाईँहरूलाई यो कोर्स मन परेको छ। मन परेको छ भने त्यही आफ्नो साथीहरूलाई सेयर गर्नुहोस् र धेरै छिटो हामी फेरि भेट्छौँ अर्को भिडियोमा नै। र तपाईँहरूलाई धेरै क्वेरी चाहिएको छ भने तपाईँले हाम्रो नम्बर, यो मेरो पर्सनल नम्बर हो, यसमा तपाईँले वाट्सएप गर्न सक्नुहुन्छ है। ल, फेरि हामी भेटौँ अर्को भिडियोमा, तबसम्मको लागि धन्यवाद।